नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग गत हप्ता नेप्से परिसूचकमा रातो देख्न पाइएन, एकरो किसिमले चाहिँ हरियाली क्यान्डल देख्न पाइएको थियो र आज चाहिँ के भएको छ त भन्दा रेड क्यान्डल फर्मेसन भएको छ। मार्केट वाइज बढेको हो हैन, लगभग 2.40 अङ्कले बढेको हो। आज बिहान 4-5 अङ्कले चाहिँ माथि गएर ओपनिङ भएको भएर तलतिर आएर क्लोजिङ दिँदा बित्तिकै के भयो त भने आज रेड क्यान्डल देखियो, मार्केट चाहिँ बढेको हो र मार्केट तल्लो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ माथिल्लो एरियामा गएर धर्म आएको छ। यसले के सङ्केत गर्छ र ट्याक्कै हेर्दाखेरि हेर्नुहुन्छ भन्दा यो एरिया र यो एरिया र रेसिस्टेन्टको जोन जुन पहिला यो रेसिस्टेन्टलाई ब्रेक गर्न सकेको थिएन त्यो एरियामा अहिले छ। भनेपछि यस्तो रेसिस्टेन्टमा गएर ठ्याक्कै बाई गर्नुहोस् भनेर त भन्ने कुरा भएन। मैले बिहिबारको भिडियोमा पनि तपाईँहरूलाई क्लियर कट भनेको थिएँ होइन, यो रेसिस्टेन्टको जोन हो। एक लेभलमा तपाईँले 30-35% चाहिँ आफ्नो क्यासमा बस्न सक्नुहुन्छ। त्यस पछाडि मार्केटले कसरी रिएक्ट गर्छ, डिमान्ड र सप्लाईको खेल हो होइन। यहाँ फेरि डिमान्ड बलियो साइड भयो भने यसलाई ब्रेकआउट हुनसाथ चाहिँ फेरि रिइन्ट्री गरौँला भनेर मैले तपाईँहरूलाई भनेको थिएँ र आज केही करेक्सनलाई निम्ता दिने खालको क्यान्डल चाहिँ बनेको छ र यसले के सङ्केत गर्छ र अब आगामी दिनमा अबको करेक्सन कतिसम्म झर्न सक्ला त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र यो एरियामा जसरी झरेको थियो त्यसरी झरेर यही 2580 85को एरिया सेरफेर भएर झर्ने हो कि भन्ने चाहिँ धेरै साथीहरूको जिज्ञासा पनि रहेको छ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ। एसएस 4बाट आएका बाई सिग्नल, फ्लोर सिट, त्यसै गरी म तपाईँले गरेका कमेन्टहरू सबै म लिनेछु है त। त्यसैले गर्दाखेरि चाहिँ भिडियोलाई पुरा हेर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज नेप्से परिसूचक 2.40 अङ्कले बढेर बन्द भएको छ, 0.08 पर्सेन्टेजले। आज टर्नओभर 10 अर्बभन्दा बिलो नै छ, 9 अर्ब 50 करोडको टर्नओभर देख्न सकिन्छ र अहिले चाहिँ 2,71,32,308 किता चाहिँ खरिद बिक्री भएका छन्। मार्केट 2706मा आएर क्लोजिङ दिँदाखेरि आज मार्केट सामान्य बढ्दाखेरि पनि 87वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 162को गुमेको छ, अनचेन्ज 0। टप गेनरको लिस्टमा एनएफएस, जिएमएलआई, आरएचजिसिएल, अप्पर हेवा र जानकी फाइनेन्स टप गेनरको लिस्टमा छन्। टप लुजरबाट हेर्नुहुन्छ भनेदेखि आज एउटा यो डिभेन्चर रहेको देख्न सकिन्छ, यो GWFD 83 भन्ने, GRDBL, Sindhu, खानी खोला र GSY आज टप लुजरको लिस्टमा परे। Top turnover wise NRIC, LSL promoter, HRL, GMLI, NRN। Volume wise हेर्नुहुन्छ भनेदेखि NSIF2 mutual fund आज एलएसएल प्रमोटर पनि रहेको छ, एनजिपिएल रहेको छ, साहस र एनआरआइसीमा भोल्युम धेरै छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भनेदेखि HRL, साहस, एनएफएस, एनआरआइसी र एनजिपिएलमा धेरै पटक ट्रान्जेक्सन भएको छ। त्यसै गरी सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि आज फाइनेन्स सेक्टरमा उछाल छ, लगभग लगभग 2.5%को चाहिँ फाइनेन्समा उछाल देख्न पाइयो। ब्याङ्क सामान्य छ होइन, इन्भेस्टमेन्ट पनि आज सामान्य बढ्यो, म्यानुफ्याक्चरिङ सामान्य बढ्यो, म्युचुअल फन्ड, अदर इन्डेक्स आज अदरले लिड गरेको छ मार्केटलाई, अदर त 3%ले नै बढेको रहेछ है। ट्रेडिङ इन्डेक्सले पनि आज सामान्य बढेको छ, फाइनेन्सभन्दा बढी चाहिँ अदर बढेको रहेछ। फाइनेन्स र अदर चाहिँ आज उच्च किसिमले चाहिँ मार्केटलाई घट्नबाट चाहिँ रोकथाम गरेका छन्। अरू चाहिँ सामान्य घटे। लाइफ आज करेक्सन छ, हाइड्रो पावरमा करेक्सन छ होइन, त्यसै गरी विकास ब्याङ्कमा करेक्सन छ। आज चाहिँ आजको इन्टाडे यस्तो रह्यो। विकास ब्याङ्क, हाइड्रो, त्यसै गरी माइक्रो फाइनेन्समा पनि गिरावट देखियो, लाइफमा पनि गिरावट देखियो होइन, आज नन लाइफमा पनि गिरावट देखियो र आज फाइनेन्स र अदर सेक्टरले भने मार्केटलाई रोक्नबाट अथवा झर्नबाट रोकेको छ। आज यसरी बुझौँ, यो थियो इन्टाडे। र टेक्निकली हेर्नतर्फ लागौँ। अब हामीहरूले धेरै हाम्रो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने त तपाईँले लगभग अबको डिसिजन के हो भन्ने कुरा तपाईँले लगभग लगभग अनुमान गरिसक्नुभयो होला। अब यो एरियाबाट जसरी रेसिस्टेन्ट लिइराखेको छ यो एरियाबाट फर्केर आउने प्रोभाबिलिटी यहाँ पनि रहन्छ, नरहने होइन, तर अहिलेको सिचुएसन फरक छ होइन। लगभग लगभग 1-2 दिनमा अब असार मसान्तको प्रेसर सिद्धिने, अब यो भनेको ठ्याक्कै प्रेसरको टाइम हो कि असार मसान्तमा तिर्नलाई असारको 5 गते 6 गते बेचेर कोही पनि बस्दैन। सबैलाई थाहा छ असारको केही दिन अगाडि मार्केटमा बढोत्तरी देख्न पाइन्छ, त्यो बढोत्तरीमा बेचेर मात्रै आफ्नो सेटलमेन्ट गर्ने, यो ब्याङ्कको सेटलमेन्ट अथवा लोनको होइन। त्यसैले गर्दा कसैले पनि आफ्नो इक्विटी गुमाउन चाहँदैन, आफ्नो क्यापिटल लस गर्न कसैले चाहँदैन। मार्केट बढेकै बेलामा चाहिँ निस्केर अथवा अलिकति क्यास आउट गरेर बिक्री गरेर आफ्नो सेटलमेन्ट गर्ने हो। त्यसैले गर्दाखेरि चाहिँ हुनसक्छ आजको करेक्सन त्यही पनि हुन हो, अथवा भोलि करेक्सन आज निम्ता दिएको छ, अब भोलिको कारोबार दिनमा त करेक्सन आउँछ होइन। त्यो हुनसक्छ इन्टारडेमै डाइजेस्ट हुन्छ या 1-2 दिनको करेक्सन हुन्छ, त्यो यसै भन्न सकिँदैन। तर अब हामीले एउटा करेक्सनमा चाहिँ बाई गर्ने हो कि मैले हिजोको भिडियोमा पनि त्यही भनेको थिएँ। अब हामी भोलि नै गएर आइतबार नै गएर एग्रेसिभ भएर बाई गर्ने होइन। त्यो एरियामा चाहिँ रेसिस्टेन्टको जोन हो। त्यो एरियामा हामी जो सचेत इन्भेस्टर छौँ उनीहरू चाहिँ डिमान्ड साइडमा बाई गर्छन् र सप्लाई साइडमा गएर सप्लाई दिन्छन्। जसअनुसार नै आज सप्लाई आएर नै यसरी घटेको हो होइन। आज त क्यान्डल त फर्मेसन रेड छ नि त, अब त तल्लो पोइन्टमा पनि आयो, 2697को जोनमा पनि हामीले देख्न पायौँ होइन। र बढ्दै गर्दाखेरि चाहिँ 2721सम्म पनि देख्न पायौँ, जुन बियरिस अर्डर ब्लकको जोन हो। र भोलिको कारोबार दिनमा बढ्दै गर्दाखेरि ठ्याक्कै सोमबारको कारोबार दिनको कुराकानी गर्नुहुन्छ भनेदेखि 2697 भन्दा तल आउँछ भनेदेखि अझै तल आउने प्रोभाबिलिटी रहन्छ र 2720-21को जोनलाई ब्रेक आउट गर्छ भनेदेखि फेरि हामीहरूले के गर्न सक्छौँ त भन्दा एग्रेसिभ बाईको लागि जान सक्छौँ। किनकि यो करेक्सन चाहिँ आज जुन एरियाबाट करेक्सन जहाँ बियर ग्याङ छ त्यो एरियालाई चिर्छ अथवा त्यो एरियालाई ब्रेक गर्छ भनेदेखि हामी पुनः बाईको लागि जान सक्छौँ। इन्डिकेटरबाट वाइज हेर्नुहुन्छ भनेदेखि सबै पोजिटिभ छ, एक दिन रेड क्यान्डल आउँदा बित्तिकै सबै नेगेटिभ भएर जाँदैन होइन। इन्डिकेटर सबैलाई थाहा भएकै कुरा, एकदमै ल्यागिन हुन्छन्। बाई गरेर मान्छेको टार्गेट हिट हुने बेलामा टेक्निकल्ली अथवा इन्डिकेटर वाइज चाहिँ बाई दिन्छ कि। त्यसैले गर्दाखेरि चाहिँ इन्डिकेटरले डिपली इन्डिकेटरली फ्लो गर्ने भनेको लङ टर्म इन्भेस्टरले हो कि। सर्ट टर्मले जो एक हप्ताभित्रमा अथवा 10 दिनभित्रमा जसले ट्रेड गरेर 10%, 20%, 25% जति हो त्यो जसले लिन खोज्छ उसले चाहिँ इन्डिकेटरलाई फलो गरेर त्यति फाइदाजनक पनि हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो डिमान्ड साइडमा गएर चाहिँ अहिले एग्रेसिभ भएर बाई गर्ने होइन कि त तपाईँले कम्तीमा पनि 2630लाई ब्रेक गरेर माथि जान्छ भने, माथि गएर क्लोजिङ दिन्छ भने फेरि एग्रेसिभ भएर बाईको लागि जान सक्नुभयो होइन। फेरि मोनिटरी पोलिसीको कुरा पनि छ, साउनको 12-13 गतेसम्म आउने होला होइन। त्यसैले गर्दाखेरि चाहिँ अब हामीहरूले कुन सेक्टरमा जाने भन्ने धेरै साथीहरूको जिज्ञासा पनि छ, ब्याङ्कमा जाने कि होइन, फाइनेन्स, माइक्रो फाइनेन्स, विकास ब्याङ्क र ब्याङ्कमा मोनिटरी पोलिसीले हिट गर्ने हो। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईँलाई के भन्न चाहेँ भने भोलि एग्रेसिभ भएर बाईको लागि जान खोज्नु भएको छ भनेदेखि वेट गर्नुहोस् होइन। एउटा करेक्सन आउँछ, यो करेक्सन कतिसम्म आउँछ भन्ने जिज्ञासा हुन्छ भनेदेखि तल एरियाबाट माथिसम्म तान्दाखेरि यो जोन 2692 बिलो आएर क्लोजिङ दिन्छ भनेदेखि एक लेभलमा प्रोफिट बुक गर्न सक्नुहुन्छ। तर त्यो एरियामा प्रोफिट बुक गर्नुहोस् भनेर मैले चाहिँ भन्दिनँ होइन। जो साथीहरूले आज गर्नुभयो गर्नुभयो, गर्नु भएन भनेदेखि लगभग लगभग मार्केट यदि तानिन्छ भनेदेखि 2668को एरियासम्म चाहिँ तानिन सक्छ कि होइन। 2668-70सम्म आउँछ भने पनि हामीले स्वाभाविकै हिसाबले लिन्छौँ। त्यो करेक्सन त्यो एरियाबाट डाइजेस्ट हुन्छ भनेदेखि मार्केटले के गर्छ त भन्दा एउटा अर्को हाई बन्न जान्छ। यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा के बन्न गएको त भन्दाखेरि एउटा हाई बन्यो, यो एरियासम्म हायर लो, यसरी हायर हाई बन्न जाने हो कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले भोलि ठ्याक्कै घट्दा बित्तिकै बाई नगर्नुहोस्। भोलिको कारोबार दिनमा अलिकति बढी रिस्क हुनसक्छ। अबको करेक्सन आज ठ्याक्कै भन्ने हो भने बुधबार बिहिबारतिर बाई गर्दाखेरि चाहिँ एकदमै राम्रो हुने जस्तो चाहिँ मैले देखेको छु। अरू इन्डिकेटर केही हेर्न पर्दैन। आज अदर इन्डेक्स अलिकति राम्रो मुभ आयो के अरे अदरमा एउटा राम्रो मुभ छ। यो एउटा बुलिस अर्डर ब्लकको जोन हो है। त्यो अदर सेक्टरमा तपाईँ बाईको लागि जान खोज्नु भएको हो, आज राम्रो बढेको देख्नुभयो होइन भनेदेखि अब यो एरियामा के गरेको छ त भन्दाखेरि चाहिँ कि क्यारेक्टर चेन्ज हुन खोजेको छ र यो रेसिस्टेन्टको एरियामा आजै पुगेको छ। माथिबाट तलसम्म एउटा यसरी ट्रेन लाइन खिच्नुहुन्छ भनेदेखि यो पनि ब्रेक भएको छ कि। त्यसैले गर्दाखेरि चाहिँ अदर सेक्टरमा तपाईँले भोलि करेक्सन हुँदै गर्दाखेरि हुन आउँदाखेरि चाहिँ तपाईँले बाईको लागि जान खोज्नु भएको भने बाईको लागि पनि जान सक्नुहुन्छ। तर यहाँ फेरि यही ठाउँमा फल्स सिग्नल दिएको पनि हामीले देखेका छौँ। तथापि यो लोलाई ब्रेक गरेर चाहिँ मार्केट झरेन होइन, माथि माथि नै सस्टेन गरेको छ। त्यसैले गर्दा अदर इन्डेक्सको अबको मुभ भनेको कम्तीमा पनि 2580सम्मको चाहिँ हामीले देख्न पाउँछौँ। अर्को फाइनेन्स, फाइनेन्समा डेली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि एउटा ट्रेन लाइन माथिबाट एउटा ट्रेन लाइन पनि ब्रेक भएर बसेको छ र यो रेसिस्टेन्टभन्दा आज माथि सस्टेन गर्न सकेन। भोलि केही पोजिटिभ भएर बस्छ भनेदेखि एग्रेसिभ भएर बाइकको लागि जान सक्नुहुन्छ। क्यारेक्टर चेन्ज हुन खोजेको छ र यो एकुमुलेसन जोन पनि यसले एकुमुलेसन फेज पार गरिसकेको छ र माथिल्लो ब्रेकआउट दिन खोजेको छ। अबको टार्गेट भनेको कम्तीमा 3168सम्मको टार्गेट चाहिँ हामीहरूले फाइनेन्समा राख्न सक्छौँ र स्टप लसको पोइन्ट मैले भनिदिइहाल्छु तपाईँलाई, 2310 बिलो आएर बस्छ भनेदेखि फाइनेन्समा हामीहरूले पोर्टफोलियो खाली गरेर बस्दा पनि हुने सिचुएसन हो कि होइन। यसरी यो जसरी घट्दै आएको थियो त्यो एरियालाई ब्रेक गरेर तलतिर आउँदा बित्तिकै त हामी एग्रेसिभ भएर बाइकको लागि जाने कुरा नि भएन। 3 कारोबार दिन बढिसकेको छ लगातार किसिमले, 5-6 कारोबार दिनदेखि बढेको, 3 दिनदेखि त उग्र किसिमले नै बढेको देख्न पाइयो। र तपाईँले भोलि पोजिटिभ भएर बस्दै गर्दाखेरि चाहिँ फाइनेन्स र अदर सेक्टर जे होस् राम्रै देखिएका छन्। मैले नेप्सेको लगभग लगभग भनि नै हालेँ। कन्क्लुजनमा आज फ्लोर सिटबाट पनि हामीले भेरिफाई गर्न सक्छौँ। आज 55 नम्बर ब्रोकर, त्यसै गरी 49 र 58 नम्बर ब्रोकर टपमा परेका छन्। आज 58 तेस्रो नम्बरमा गएको छ र बाई नै छ। र आज सबै ब्रोकरको सेल भए पनि लगभग टप 3 ब्रोकरको चाहिँ आज हामीहरूले बाई देख्न सक्छौँ। 55 नम्बर ब्रोकर 81 आउनु यसरी अग्रस्थानमा भनेको केही म्याचिङ नै हो। हामीले सहजै अनुमान पनि गर्न सक्छौँ भिरकुटी स्टोक ब्रोकरलाई। आज जिएमएलआई र एनआरआइसी बाई लिस्टमा छन् र सेल लिस्टमा पनि जिएमएलआई 90% सेल गरेको छ कि जिएमएलआई, र बाई कति गरेको छ 96%, भनेपछि आफ्नै म्याचिङ हो सबै। र एनआरआइसीलाई 53% बाई गर्दाखेरि एनआरआइसी 36% सेल गरेको छ, बाईभन्दा सेलभन्दा बाई नै धेरै छ। 45 नम्बर ब्रोकरले अलिकति बढी, के अरे 55 नम्बर ब्रोकरले अलिकति बढी। यो दुईवटा कम्पनीलाई चाहिँ आज केही म्याचिङ गराएको हामीले क्लियर कट देख्यौँ। अर्को 49 नम्बर ब्रोकर पनि हामीले यस्तो 49लाई सितिमिति देख्दैनौँ कि होइन। आज यो प्रमोटरलाई म्याचिङ गराएको देखिन्छ, बाई यहाँबाट सप्तकोशी सेल गरेको छ। अरू कुनै ब्रोकरबाट लक्ष्मी पर लक्ष्मीको चाहिँ आज के गरेको छ त भन्दाखेरि चाहिँ म्याचिङ गराएको छ एलएसएल प्रमोटरको। यो टप 2 ब्रोकर म्याचिङमै अगाडि आए र 58 नम्बर ब्रोकरको सामान्य बाई छ, फेरि सधैँ आउने 58 हो होइन। एनआरएन र पिआरआइएन बाई लिस्टमा परेका छन्। सेल लिस्टमा एनआरएन, एकेपिएल, क्रिस्ट पनि आज 58 नम्बर ब्रोकरबाट बाई सेलमा छ। एसआइसिएल, एसआरएलआई प्रमोटर लगायतका कम्पनीहरू सेल लिस्टमा परे। र बाई लिस्टमा हेर्नुहुन्छ भनेदेखि त मैले भनि नै हालेँ, आज एनआरएन र पिआरएन, युपिसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा परे। हामी फ्लोर सिटबाट पनि त्यति धेरै सन्तुष्ट हुने ठाउँ हामीले भेटाएनौँ कि होइन। त्यसैले गर्दाखेरि चाहिँ एउटा करेक्सन चाहिँ आएको हो कि मार्केटमा भनेर मैले अजम्सन गरेको छु। एसएस पूर्वबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई नै हेर्ने गरेका छौँ सर्ट टर्ममा, तर भोलि नै गएर बाई नगर्नु होला यी कम्पनीहरू। सिबिबिएल बाई सिग्नल टार्गेट 1097, stop loss 864। NLICL target 700, stop loss 551। NMB target 286, stop loss 225। NUBL target 807, stop loss 636। Saligo target 814, stop loss 641। यो थियो एसएस पूर्वबाट आएका बाई सिग्नल र तपाईँहरूले गरेका कमेन्टलाई पनि म लिनेवाला छु। कुमारी ब्याङ्क भन्नुहुन्छ, हेरौँ point of technical view. Kumari bank, यो कुमारी ब्याङ्क बाइसेल भन्नु भएन के हो, तथापि हेरौँ पोइन्ट अफ टेक्निकल भ्यू के देखिन्छ कुमारी ब्याङ्कमा। कुमारी ब्याङ्क माथिल्लो एरियामा गएको छ र बन्न धर्म आएको छ र मलाई लाग्छ कुमारी ब्याङ्क 210मा हामीले अहिले एलटिपी देखेका छौँ र 225 त हामीले लगभग केही कारोबार दिनमा देख्न पाउनेवाला छौँ। 0.23लाई ब्रेक गरेर माथिल्लो एरियातिर सस्टेन गरेर बसेको छ भनेपछि हामीले सेल गर्नुपर्ने त कुरै छैन। तल्लो एरियाबाट माथिल्लो एरियासम्म फिबोनाचीको लेभल तान्नुहुन्छ भनेदेखि पनि लगभग लगभग 209 बिलो आएर क्लोजिङ दिन्छ भने स्टप लस गर भनेर भन्छ। हुनसक्छ भोलि केही नेगेटिभ भयो भने केही नेगेटिभ हुने चान्स रहन्छ, तथापि तपाईँले यो एरियामा कुमारी ब्याङ्कलाई बेचेर बस्नुहोस् भनेर चाहिँ मैले भन्दिनँ कि।
यो रेसिस्टेन्टको जोनसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ, जुन 225को जोनतिर चाहिँ रहेको छ। अस्ति त यो कम्पनी 270सम्म पनि पुगेको थियो, सेकेन्ड चान्समा 253, थर्डमा 227 र अहिले 210। तपाईँले यो एरियामा 3-4 चोटि हिट गरेको छ, एकपटक, दुईपटक, तिन पटक, 4-5 पटक हिट गरेको भएर यो एरियासम्म चाहिँ मार्केट पुग्छ। त्यो एरियालाई पनि ब्रेक गरेर माथि जाने प्रोभाबिलिटी रहन्छ, किनकि 5 पटक हिट गरेको एरिया भनेको कमजोर भइसकेको छ कि। एसजिआइसीको टार्गेट हेरौँ के देखिन्छ। यसको टार्गेट भनेको तपाईँले जुन एरिया 630को टार्गेट सेट गर्न सक्नुहुन्छ, त्यहाँ एउटा बियरिस अर्डर ब्लकको जोन छ। यो एरिया भनेको यो एरियाबाट फर्केको थियो, यो एरियामा बुक क्लोज भएर आएको छ। बोनस खाएका साथीहरूले पनि के गर्छन् त, यो एरियामा आफ्नो प्राइस यो आसपास आयो भनेर चाहिँ यो एरियामा अलिकति सप्लाई आउने चान्स रहन्छ। कम्तीमा पनि 635को टार्गेट फर्स्ट, 668को टार्गेट सेकेन्ड। निका होल्ड कि सेल? निका यो एरियामा आउँछ भने बेस्ट बाई 303को आसपास, तर अहिले बन्ने प्रयास गरेको छ। लोवर लो, अहिले लोवर हाई कन्फर्म गरेर जस्तो देखिन्छ। आज रेड क्यान्डल फर्मेसन गरेको छ, अझैसम्म लोवर हाई बनेर गइसकेको छैन, डबल बटम लाएर फर्केको हो। तपाईँसँग छ भनेदेखि 335 बिलो स्टप लस राखेर निका तपाईँले बेस्ट बाई भनेको यो जोन हो, तथापि माथि डबल बटम लाएर बसेको छ, यो एरियालाई ब्रेकडाउन गरेर बसेको हो भनेपछि हामी एग्रेसिभ भएर अहिलेको प्राइसमा गएर बाईको लागि जान सक्दैनौँ। कि त यसको क्यारेक्टर चेन्ज हुन दिनुहोस्। यो माथिल्लो एरियाबाट तलतिर एउटा ट्रेन लाइन खिच्दाखेरि ट्रेन लाइन ब्रेक गरेर बसेको छ, ट्रेन लाइनभन्दा माथि नै बसेको छ र डबल बटम पनि लाएर बसेको छ कि। अब यस्तो एरियामा हामी अहिले नन ट्रेडिङ जोनमा छौँ। जबसम्म 333 बिलो आएर क्लोजिङ दिँदैन तबसम्म तपाईँले स्टप लस गर्नु पर्दैन। र तपाईँले फ्रेस बाई गर्ने हो भने 380लाई ब्रेक गर्छ भनेदेखि तपाईँले एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। ट्रेन्ड चेन्ज हुन्छ कि, जस्तै lower low lower high formation भएको थियो, यसलाई ब्रेक गर्छ भनेदेखि फेरि higher high higher low higher high higher low बनेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ माथिल्लो ट्रेन्ड समात्छ कि त तपाईँले तल्लो एरिया वेट गर्नुहोस्, यो एरियाभन्दा बिलो राखेर स्टप लस राख्नुभयो भने यो कम्पनी 284 भन्दा कम आउने प्रोभाबिलिटी त शून्य बराबर हो होइन। र यो एरियामा बाई गर्ने हो भने तल्लो एरियामा आएर जम्प गरेको मार्केट कम्तीमा 50% चाहिँ हामीलाई रिटर्न सर्ट टर्ममै दिने कम्पनी हो कि। फेरि यो एरियामा आउँछ भने यो एरियामा चाहिँ जब ब्रेक गर्छ भनेदेखि ट्रेन्ड चेन्ज हुन्छ, माथिल्लो एरियासम्म हामीले राख्न सक्छौँ। तर तथापि फर्स्ट टार्गेट भनेको 457 भन्दा माथि चाहिँ सेट नगर्नु होला। निकामा धेरै घटेर झरेको कम्पनी हो। यो एरियामा पनि 500 केही समय अगाडि हामीहरूले यही 2023मै हामीले यो कम्पनीलाई लगभग लगभग 2023को अन्तिममा 850सम्म पनि हामीले देखेका थियौँ। बुक क्लोज भयो होइन, 28 कति पर्सेन्ट, 28-29% यसको बोनस थियो कि अरे, त्यो एडजस्ट भइसके पछाडि तल्लो प्राइसमा आएर मार्केट बढ्न सकिरहेको छैन। जुन एरियामा एडजस्ट भएर आयो त्यो एरियासम्म त मार्केटले एउटा सर्ट टाइम फ्रेममै बाउन्स हान्छ कि। त्यसैले गर्दाखेरि चाहिँ निकामा बाईको लागि जानुहुन्छ भनेदेखि मैले सजेस्ट गर्छु, तर सर्ट टाइम फ्रेममा अहिले भने होइन, लङ टाइम फ्रेमको लागि पनि बाईको लागि हेर्न सक्नुहुन्छ। निका एचइआई 590तिरको बाई छ सर, डिटेल एनालाइसिस भन्नुहुन्छ। एचइआई 590 नन लाइफ आज 598मा यो कम्पनी देख्न पाइयो होइन, र ट्रेन्ड चेन्ज गरेको छ। तपाईँ ढुक्क हुनुहोस्, एउटा लगभग एउटा डिमान्डिङ साइडतिर आएर त्यो डिमान्डिङ साइडमा नआउँदै माथिबाट एकुमुलेसन भएर चाहिँ के गरेको छ त भन्दा माथिल्लो एउटा जम्प हानेको हामीले देख्न सक्छौँ। तर तपाईँ लगभग 621लाई ब्रेक नगरेसम्म ढुक्क भएर बस्न सक्नुहुन्न। र एचइआई कम्पनीलाई पहिला यो एरियामा पनि हामीले राम्रोसँग निहालेर चाहिँ यो एरियातिर पनि के गरेको त भन्दा बाई गरेर प्रफिट बुक गर्ने, बाई गर्ने, प्रफिट बुक गर्ने गरेर हामीले एकदमै राम्रो अर्निङ गरेको कम्पनी हो। यो ट्रेन लाइनलाई जब ब्रेकडाउन गर्यो त्यस पछाडि चाहिँ स्टप लस गरेर म पनि बसेको थिएँ कि यसमा एउटा राम्रो अर्निङ गर्थेँ पहिला। ठ्याक्क यो एरियातिर आउँदै गर्दाखेरि बाई गर्ने, माथिल्लो एरियातिर सेल गर्ने, फेरि वेट गर्ने, फेरि सेल गर्ने गर्दाखेरि चाहिँ अन्तिम पटकमा एकपटक स्टप लस हिट पनि भयो।
चारवटा ट्रेड लिँदाखेरि चाहिँ एउटा स्टप लस हिट भयो, तिनवटा चाहिँ प्रफिट भयो। अब तपाईँले के गर्ने भनेर भन्नुहुन्छ भने यो डिमान्डिङ साइड 545को जोनभन्दा बिलो आउँछ भनेदेखि स्टप लस, त्योभन्दा माथि वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, किनकि यो डिमान्डिङ साइड पनि हो, योभन्दा बिलो आउने प्रोभाबिलिटी एकदमै कम हुन्छ। तपाईँले ढुक्क भएर इन्भेस्ट गर्नुहोस्। मैले ब्रोकरबाट पनि हेर्न चाहेँ यो एरियाबाट मार्च 24बाट लगभग 33 नम्बर ब्रोकरको चाहिँ 66,000 किता, 71को 33,000, 38 नम्बरको 62,000 किता चाहिँ हामीहरूले होल्डिङ देखेका छौँ यो कम्पनीमा। होल्डिङ त्यति धेरै ठुलो होल्डिङ नभए पनि यस्तो अवस्थामा चाहिँ तपाईँ सेल गरेर निस्किने होइन कि तपाईँले बाई चाहिँ गलत ठाउँमा गर्नुभयो, गर्न चाहिँ कि त ब्रेकआउट गर्नु पर्थ्यो कि त यो डिमान्डिङ साइडतिर आउँदै गर्दा बाई गर्नु पर्थ्यो। तथापि बाई गरिसक्नु भएको छ। नेप्सेमा एक दुई दिनको करेक्सन आउँदै गर्दाखेरि चाहिँ तपाईँ नआत्तिनु होला, एचइआईलाई चाहिँ वेट गर्न सक्नुहुन्छ। र टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि कम्तीमा पनि 676को टार्गेट चाहिँ हामीहरूले यो कम्पनीमा हिट भएको देख्न पाउनेछौँ। एमडिबी सेलिङ टार्गेट, एमडिबीले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर बसेको छ भनेपछि तपाईँले वेट गर्नुहोस्, किनकि जुनसुकै प्राइसमा बाई गरेको भए पनि स्टप लस हिट भइसकेको छैन। र स्टप लसको कुरै गर्नुहुन्छ भनेदेखि 560 below go for stop loss, त्योभन्दा माथि वेट गर्नुहोस्, होल्ड गर्नुहोस्। र यो पुल ब्याक भन्न पनि मिल्दैन, पुल ब्याकभन्दा माथि गएर सस्टेन गरेको छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 680को टार्गेट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ कि मितेरीमा। तर डिमान्डिङ साइडलाई भने ब्रेक गरेर झरेको भएर अलिकति शङ्का भने यसमा अवश्य नै छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, चार पटक चाहिँ जुन एरियामा रेस्पेक्ट गरेको गरिरहेको थियो त्यो एरियालाई ब्रेक गर्नु भनेको त्यति राम्रो भने सङ्केत गरेको होइन। तथापि फेरि तल्लो तल्लो एरियामा आएर चाहिँ त्यति धेरै ठुलो पहिरो जाने हिसाबले सेलिङ प्रेसर आएन, विकास ब्याङ्कै हो। त्यसैले गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर बसेको छ। वेट गर्नुहोस्, नेगेटिभ पोजिटिभ दुइटै पक्ष देखिन्छन् यसमा। यस्तो कम्पनीमा झ्याप्पै ट्रेड लिन जाने भने होइन। माथिल्लो एरियाबाट तल्लो एरियामा फिबोनाची तान्दै गर्दाखेरि चाहिँ तपाईँको कम्पनी जबसम्म 600 लगभग लगभग 26 ब्रेक गर्दैन तबसम्म चाहिँ ट्रेन्ड चेन्ज भएको चाहिँ मानिँदैन है त। गोर्खाज फाइनेन्स कतिसम्म जाला भन्नुहुन्छ? जियुएफएल गोर्खाज फाइनेन्स केही ट्रेन्ड चेन्ज भएको जस्तो चाहिँ हामीले आधार देख्न सक्छौँ, तथापि चेन्ज भइसकेको भने होइन। यति खालको चाहिँ चेन्ज यो एरियामा पनि भएको थियो होइन। यो एरियामा आउँदै गर्दाखेरि चाहिँ जनवरी कि ताका चाहिँ higher high higher low higher high बन्दै गएको थियो। आवरली टाइम फ्रेममा माथि सस्टेन गर्न सकेन। अलि लङ टर्ममा जो साथीहरूले बाई गरे उनीहरूको त अहिले पनि लसेस नै छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको कम्पनी जहिले 525 बिलो आएर क्लोजिङ दिन्छ स्टप लस, त्योभन्दा माथि वेट गर्नुहोस्, होल्ड गर्नुहोस्। तपाईँको कम्पनीको टार्गेट भनेको अबको टार्गेट 682सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। नेप्से करेक्सनमा आउने हो कि बुलको लय समाउने होला भन्नुहुन्छ। हामी बुलको प्रारम्भिक चरण पनि पार गरिसकेका छौँ होइन नेप्सेमा चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ नेप्सेमा बुल नै हो। मैले बुलको कति एजम्सन गर्नुभएको छ भन्नुहुन्छ भनेदेखि मैले 5300को चाहिँ नेप्से परिसूचक देखेको छु, 5300 पुग्ने र आधारहरू पनि छन्। अहिले भिडियो लामो होला, फेरि मैले कुनै दिन छुट्टै भिडियो बनाएर त्यसको बारेमा डिस्कसन गर्छु। र यो साइडवेजलाई ब्रेक गर्ने प्रोभाबिलिटी मैले अहिले अधिकतम देखेको छु। यो एरियामा खासै सस्टेन गरेन, ब्रेकडाउन गरेँ होइन। यो एरियामा केही सस्टेन गरेको थियो अथवा माथिल्लो एरियातिर गएर केही साइडवेज खेलेको थियो, सस्टेन भएन, तलतिर ब्रेकडाउन भएको थियो। र यो एरियामा अहिले यसलाई ब्रेक गरेर माथिल्लो एरियामा बाई अथवा आज र हिजो 2 दिन 3 दिन क्लोजिङ दियो र यो एरियामा केही साइडवेज खेले पनि यो एरियालाई ब्रेक गरेर माथि नै जान्छ भन्नेमा म ढुक्क छु है त। फेरि यही एरियामा म ढुक्क थिइनँ, यो एरियामा तल माथि बराबरी थिएँ होइन। यो एरियाबाट करेक्सन आउँछ भन्ने आधार थियो, तर यो एरियामा चाहिँ ब्रेक गर्छ कि भन्ने आधारहरू चाहिँ मसँग प्रशस्तै रहेका छन्। खानी खोला केकेएससी बाइङ पोइन्ट, केकेएससी धेरै बढ्यो, आज केही करेक्सन आयो होला, 300 लगभग लगभग 80तिर पाउँदाखेरि एकदमै राम्रो आउला नआउला, लगभग 400सम्म चाहिँ हामीले यो कम्पनीले पाउँछौँ कि जस्तो चाहिँ मैले अनुभूति गरेको छु है त। 390देखि 400सम्म यो कम्पनीलाई हामीले बाई पोइन्ट बनाउन सक्छौँ। तथापि यसरी बढेर गएको कम्पनी फन्डामेन्टल त्यति सपोर्ट नगर्ने भएको भएर तपाईँले बाई नै गर्नुहोस् भनेर त मैले भन्दिनँ, तथापि 400सम्म चाहिँ एक लेभलमा बाई गर्न सक्नुहुन्छ। 400को पोइन्टतिर बाई गर्ने, 380 below go for stop loss. युएनएचपिएलको broker holding हेर्नु पर्यो भन्ने कुराकानी गर्नुहुन्छ। हेरौँ युएनएचपिएललाई के देखिन्छ। युएनएचपिएललाई मैले मे 19बाट यताको हेर्छु है। 62 नम्बर ब्रोकरको 5,34,000 किता होल्डिङ देखिन्छ। कम्पनी ठुलो हो र तपाईँसँग अहिलेको एरियामा छ भने 411 बिलो स्टप लस राख्नु होला। मैले स्टप लसको पोइन्ट तपाईँलाई भनिहालेँ र त्योभन्दा बिलो आउँछ भनेदेखि 368को जोनसम्म चाहिँ हामीहरूले देख्न पाउनेछौँ। फ्रेस बाई चाहिँ म यसरी माथिल्लो एरियामा गएर फ्रेस बाई गर्नुहोस् चाहिँ भने भन्दिनँ पनि, र 0.23लाई ब्रेकडाउन गर्दा बित्तिकै मैले बाई त भन्दै भनिनँ ब्रोकर होल्डिङ अनुसार। र अन्तिम कमेन्ट रहेको छ बिएचडिसी एनालाइसिस भन्नुहुन्छ। हेरौँ बिएचडिसी के देखिन्छ। बिएचडिसीमा एउटा करेक्सन समाप्त भएर चाहिँ के बन्ने प्रयास गरेको छ। तपाईँले अबको एरियामा जुनसुकै प्राइसमा बाई गर्नुहुन्छ भनेदेखि पनि 475 बिलो स्टप लस राखेर टार्गेट 622को चाहिँ लिन सक्नुहुन्छ। त्यति नै भने आजका कमेन्ट यति नै थिए। आजको भिडियो यही सकिन्छ।